सम्पूर्णमा र विशेष चाहिँ अबको नयाँ युग, नयाँ इतिहास, नयाँ आयाम, नयाँ युवा भाइ बहिनी जेनजीले नै कोर्नुपर्छ यो पहाड तराईमा है। अब पालो चाहिँ अब नयाँ युथहरूकै हो। अब चाहिँ युथहरूले नै के गर्छ, केही हदसम्म गर्नुपर्छ। र पहिला भन्थे गोर्खाल्यान्ड ल्याउनुको लागि हो भने चाहिँ साधु सन्तै आउनुपर्छ भन्थे। यो संसारी माया लोभ मोहदेखि चाहिँ एकदमै त्याग गरेको मान्छेहरू चाहिँ आयो भने चाहिँ गोर्खाल्यान्डको सम्भव छ भन्थे क्या। नभए काहीँ न काहीँ कोही न कोही गएर काहीँ न के केमा सम्झौता भएर होइन, के केमा बिक्री भएर, पैसामै बिक्री भएर सकि त हाल्छ कहाँ कहाँ गएर होइन। सो त्यसले गर्दाखेरि चाहिँ अबको जुन चाहिँ भोलि ग्यामान बिचमा भइरहेको छ, त्यसमा मैले चाहेर पनि भोलि म एकदमै आउनु सकिनँ। मैले भरिपूर्ण कोसिस तयार गरेँ तर आउनु सकिनँ। सो सम्पूर्ण त्यहाँ हुने आउने भाइ बहिनी जति पनि युवा भावी नयाँ पिँढीलाई पहाडदेखि तराईसम्मको डुवर्स सम्पूर्णलाई मेरो गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। म एकदमै हजुरहरूलाई गोर्खाल्यान्डको लागि चाहिँ समर्थन गर्न चाहन्छु। म गोर्खाल्यान्डको लागि हरेक 2007देखि लडेर आएको, 2017मा पनि लडेको बहुतै केस खाइयो है। सो आउँदो दिनमा पनि गोर्खाल्यान्डको लागि चाहिँ यो अतीत जहीँ पनि आउनेछ है। सो भोलि चाहिँ आउनु सक्दिनँ र भोलिको लागि एकदमै अग्रिम बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब चाहिँ पालो युवाको। जय गोर्खा, जय गोर्खाल्यान्ड।